र राजीव आचार्य जो इजरायलमा चाहिँ केयर गिभरको काम गर्नुहुन्थ्यो अनि उहाँको कोल्ड ब्लडेड मर्डर नै हामी भन्छौँ, निर्मम हत्या भएको थियो। त्यही घरको एउटा नातिले चाहिँ उसको हत्या गरिसकेपछि अहिले त्यो नाति चाहिँ हिरासतमा छ, पक्राउ भइसकेको छ गभर्मेन्टले अब के प्रकारको। तर यहाँ हामी आज इच्छे बस्ती जो कालिम्पोङमा हामी आएको छौँ, उहाँको पैतृक जो घर छ त्यहाँ आउँदाखेरि हामीले यहाँ बुझ्दाखेरि चाहिँ यहाँबाट डिमान्ड भन्नाले चाहिँ उहाँहरूको परिवारको तिनटै मात्र रहेको छ। एउटा चाहिँ यो राजीव परिवारको जो परिवार हुनुहुन्छ, जति पनि आमा बुवाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ घाँस बाँस र कपासको जरुरत छ, किनभने राजीवले एउटा घर बनाउने सपना रहेको थियो, त्यो सपना अधुरो नै रह्यो अनि आमा बुवालाई पनि बस्ने एउटा घर चाहिएको छ। त्यसको पछि उहाँहरूको डिमान्ड जो एरेस्ट भइसकेको छ उसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। अनि अर्को डिमान्ड चाहिँ रहेको छ, यो प्रकारको घटना भएर हाम्रो गोर्खे जातिहरू चाहिँ बक्सामा फेरि आउन नपरोस् भन्ने यो प्रकारको पनि एउटा माग रहेको छ। र सेफ्टी, जति पनि केयरगिभरहरूको सेफ्टीको पनि डिमान्ड यहाँबाट आइसकेको छ। र यो समस्त विषयहरू लिएर हामी जानकारी लिनको लागि चाहिँ आज इच्छे बस्तीमा आइपुगेको छौँ। कालिम्पोङको यो इच्छे बस्तीमा हामी यो सम्पूर्ण विषयहरू लिएर यहाँका बासिन्दाहरू, उहाँको आफन्तहरूसँग कुरा गर्दैछौँ। हेर्दै गर्नुहोला हाम्रो स्पेसल रिपोर्ट। अनि मेरो पछाडि हामी किन यहाँ चाहिँ छौँ भन्ने कुरो तपाईँलाई म बताउन चाहन्छु। राजीवको एउटा सपना थियो घर बनाउने इच्छेमा, अनि यो त्यसको निम्ति चाहिँ तयारी पनि भइरहेको थियो। यो पछाडि जुन बोल्डरहरू छ, यसलाई यो ठाउँलाई चाहिँ एउटा सुन्दर सपनाको घर बनाउने राजीवको एउटा इच्छा थियो। अनि यो घर कसरी के प्रकारले बनाउने, कहिलेदेखि थाल्ने भएको, उहाँकै आफन्तसँग हामी कुरा गर्छौँ। हामीसँग हुनुहुन्छ रमेश आचार्य, जो राजीवकै आफ्नै आफन्त हुनुहुन्छ। अनि हजुरसँग हामी कुरा गर्न लागेका छौँ। स्वागत छ हाम्रो हिमाल वर्ल्डमा।
नमस्कार।
हजुर, तपाईँको चाहिँ राजीव के पर्थ्यो?
हामी राजीव मेरो नाति हो है, उसको म हजुरबाबा पर्छु।
नाति है? हजुर।
र राजीवको जन्मस्थान यहीँ नै थियो है। र राजीव आचार्य इजरायलमा कार्यरत लगभग 5 साल बितिसकेको थियो र 6 सालमा लागेको थियो। र अचानक उसको इजरायलमा यो अप्रिय घटना घटेकोले गर्दाखेरि चाहिँ आज यस्तो दुर्गति हामीले देख्नु परिरहेको छ। र आज हाम्रो समाज पनि यहाँ मौजुद छन् र समस्त परिवार आज दसौँ दिन हामीले जुन दाह संस्कार गरेको दिनदेखि आज दसौँ दिन हुन्छ र शुद्धिकरण आज हुँदैछ परिवारमा है। र राजीव एउटा यस्तो खालको जेन्टल नाति थियो, हर चिजमा ऊ एक्टिभ थिए अनि गाउँ समाजसँग पनि ऊ एकदमै मिलनसार थिए। र आजले उसले ठुलो सपना बोकेर यो आज उसले तपाईँको पछाडि देखिरहनु भएको छ यो है घटनास्थल जो मतलब उनको घडेरी भनिन्छ है, जहाँनिर उसले ठुलो सपना बोकेर आएको थियो यहाँ एउटा सुन्दर घर बनाउँछु भनेर, तर आज यस्तो भएर गइरहेको छ है। घडेरी बनाएर गयो तर उसले त्यो पूर्ण रूपले केही पनि गर्न सकेनन्। र आज इजरायलमा पनि अनि भारतमा पनि बसेका सम्पूर्ण गोर्खा जातिहरूले उहाँको प्रति जस्टिस माग्नुको लागि पनि धेरै प्रयास गरिरहनु भएको छ। र उहाँले जुन प्रकारले इजरायलमा हुने हाम्रो गोर्खालीहरूले जति पनि गर्नुभएको छ सायद सायदै न्याय पाइसकेको जस्तो हामीलाई लागिसकेको छ है। र यहाँ भारतमा बस्नेहरूले पनि जस्टिस दिइरहनु भएको छ, बार बार मिडियामा आएर पनि बोलिरहनु भएको छ, उहाँहरूले साँच्चै नै पाउँछ भन्ने छ। र विशेष गरी उहाँको परिवार, उहाँको दुईजना छोरीहरू छन् जो साना छन्, एकजना क्लास 7मा पढ्छन्, एकजना क्लास 8मा पढ्छन् है। उहाँहरूले पाउने र उहाँको परिवारले पाउने सहुलियत चाहिँ इजरायल गभर्मेन्टले दिएको हुनुपर्छ भन्ने हामी पनि यहाँबाट परिवारको तर्फबाट पनि हामी आग्रह गर्छौँ है। र उहाँको धेरै सपना छ, जिउनु धेरै छ उहाँहरूले, र उहाँहरूले नानीहरूले पनि फ्युचर बनाउनु धेरै छ र त्यसको लागि गभर्मेन्टले चाहिँ केही न केही गरिदियोस् भन्ने हामी पनि आग्रह गर्छौँ उहाँ इजरायल गभर्मेन्टसँग पनि। र यति भन्दै आज दसौँ दिनको कार्यक्रम हामी गरिरहेको छौँ र आज शुद्धिकरण भएर हामी परिवार जो दसौँ दिन 10 दिनसम्म हाम्रो जुन जुठो लाग्छ हामीलाई, हामी त्यहाँबाट मुक्ति हुन्छौँ। र बाँकी हाम्रो कार्यक्रम चाहिँ 25 तारिक पर्सिको दिन हुनेछ। धन्यवाद।
र हामीले कुरा गरेको थियौँ, उहाँको नाति हुनुहुँदो रहेछ राजीव आचार्य। अनि एउटा सपना, सबैको एउटा सपना हुन्छ बाहिर देशमा बसेर पनि आफ्नो गाउँमा एउटा सानो एउटा घर, एउटा सपनाको घर बनाउने। अनि त्यस्तै राजीवको पनि सुरु हुँदा हुँदै त्यो सपना अधुरो रह्यो। अनि यहाँ जुन मेरो पछाडि तपाईँले देखिरहनु भएको अब यो घर निर्माण विषय, उहाँको परिवारहरूमा दुईजना छोरीहरू, सब सम्पूर्ण विषय लिएर चाहिँ अब इजरायल गभर्मेन्टले उहाँहरूको जुन फ्युचरको निम्ति चाहिँ एउटा केही न केही गरिदियोस् भन्ने परिवारहरूको एउटा डिमान्ड पनि छ। अनि हामी यस विषय लिएर अझै आफन्त हुनुहुन्छ है, यहाँसँग पनि कुरा गर्छौँ।
हजुरलाई स्वागत छ है। तपाईँ चाहिँ को पर्नुहुन्छ राजीवको?
म दिदी हो।
दिदी है। अब अहिले सबैतिर नै अब उहाँलाई जस्टिस पाउनुपर्छ भन्ने एउटा डिमान्ड पनि छ अनि जस्टिस मलाई लाग्छ अब आरोपी त पक्राउ पनि परिसकेको छ है। अब अरू तपाईँहरूले के चाहनुहुन्छ इजरायली गभर्मेन्टबाट, इन्डियन गभर्मेन्टबाट, के तपाईँहरूको परिवारको पट्टिबाट चाहिँ के त्यस्तो डिमान्ड रहेको छ?
हाम्रो त अब म त अब बिहा भएर गइसकेको, अब आमाहरूको चाहिँ अब उही थियो सहारा। अब उसले नै कमाएर आमाहरूलाई अब हेरचाह गरिरहेको थियो। अब ऊ नै नहुँदाखेरि चाहिँ अब इजरायल गभर्मेन्टले चाहिँ अब आमाहरूको लागि अब कस्तो हुन्छ, अब सहयोग गर्नुपर्यो।
हजुर, यो घर चाहिँ उसले बनाउनु आँटेको?
अस्ति जब यो हुनुभन्दा अगाडि 2 महिना अगाडि होला, उसले घर बनाउने पनि थियो कि, तर अब बर्खा सुरु भइहाल्यो, त्यसले गर्दाखेरि चाहिँ अब यो सेप्टेम्बरदेखि चाहिँ सुरु गर्ने भनेर चाहिँ सबै डोजरहरू लाएर रेडी थियो।
हजुर हजुर
अब खालि सुरु गर्नु मात्रै थियो। उसले घरको प्लानिङहरू सबै डिजाइनहरू सबै पठाएको छ।
हजुर
त्यहाँबाट घर बनाइसकेर चाहिँ 2जना छोरीहरूको गुन्यु चोलो गर्ने उसको सपना, आमा बाबालाई अब सुखमा राख्ने थियो, तर अब उसको बिचैमा यस्तो भयो। र अब इजरायल गभर्मेन्टले चाहिँ अब यस विषयमा उसलाई न्याय दिलाउनु पर्छ है। र अब आमा बाबालाई हेर्ने कोही छैन, उही नै हो अब नानीहरू छ। अब त्यो चाहिँ अब सबै गभर्मेन्टले, इजरायल गभर्मेन्टदेखि लिएर अब हाम्रो यहाँ सांसद राजु विष्टजी अनि अब भरत छेत्रीजी, उहाँहरूले पनि बुझिदिनु पर्यो, सहयोग गर्नु पर्यो, न्याय दिलाउनु पर्यो मेरो भाइको लागि चाहिँ।
हजुर हजुर हजुरको नाम?
मेरो नाम भावना।
र हामीले भावनाजीसँग कुरा गर्दै थियौँ अनि यस विषय लिएर अझै उहाँको बुवासँग पनि अहिले त एकदमै उहाँ दुःखमा हुनुहुन्छ। दुःखको घडीमा हामी उहाँलाई संवेदना प्रकट गर्छौँ, तर कोसिस गर्छौँ हामी तपाईँहरूलाई उहाँको कस्तो प्रकारको इच्छे बस्तीमा चाहिँ मानिसहरूको भनाइ थियो, उहाँ कस्तो प्रकारको हुनुहुन्थ्यो व्यवहारमा, अनि जुन यो घटनाले कति मर्माहित बनेको छन् इच्छे बस्ती। हेर्दै गर्नुहोला हिमाल वर्ल्ड। भयो है। हजुरको घर यहीँ हो नि तपाईँको चाहिँ?
हजुर, कालिम्पोङ।
ए, हजुरको नाम?
कालिम्पोङ चाहिँ मेरो माइत, म बस्नु चाहिँ सिलगढीमा बस्छु।
हजुर, ए सिलगढी।
मेरो नाम चाहिँ निरञ्जना आचार्य।
हजुर, अब के छ त अब यो स्थिति तपाईँले देखिरहनु भयो, जुन निर्मम हत्या भयो त्यसपछि जस्टिसको पनि अहिले अब सबैतिर नै आवाज उठिरहेको छ।
हजुर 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 हजुर
एक्चुअली चाहिँ यो ग्राउन्ड रिपोर्टिङ अब तपाईँले पनि गर्नुभएको हो है सोसियल मिडियामा, तपाईँले बुझ्दाखेरि अनि परिवारसँग कुरा गर्दा के चाहिँ चाहिएको, एक्चुअली के चाहिँ छ यहाँको स्थिति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। एक्चुअली हामीलाई चाहिएको भन्दाखेरि पनि यो त अब एकदमै नहुने घटना घटेको हो होइन।
हजुर
अब हाम्रो भाइले त अब त्यो घटनाको शिकार हुनु पर्यो, तर अबको दिनमा चाहिँ त्यहाँनिर जतिजना केयर गिभरहरू बस्नुभएको छ या कुनै पनि सेक्टरमा काम गरेर बस्नुभएको छ, उहाँहरूको पनि प्रोटेक्सन र सेफ्टीको कुरा आयो नम्बर वान है। र हाम्रो भाइले जुन हिसाबले एउटा कोल्ड ब्लडेड मर्डर भएको छ उसको, त्यसको चाहिँ अब सुनवाई भन्नाले जति पनि पेपर वर्क्सहरू एउटा government to government authority, Israeli अथोरिटीले पनि अनि हाम्रो इन्डियन एम्बेसीले पनि गरि नै रहनु भएको छ, फ्रम the base गरि नै रहनु भएको छ है। त्यस्तै हेल्पले नै हामीले 23 डेजमा चाहिँ भाइको डेड बडी पायौँ होइन। तर अब हामीलाई रिपोर्ट चाहिँ आएको थिएन कि एक्चुअली के चाहिँ भएको थियो भनेर। थाहा थियो उसलाई मारियो भनेर, तर कुन हिसाबले भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। जब हामीले रिपोर्ट पढ्यौँ, जब हाम्रो भाइको डेड बडी देख्यौँ, जुन हिसाबले उसको नाक थिएन एकपट्टिको होइन, उसको घाँटी नअडिएको, घाँटी रेटेर घाँटी लडेको, त्यसपछि उसको कान आदि काटिएको, त्यहाँदेखि उसको जति पनि स्ट्याब्सहरू भएको थियो, त्यो देखेर चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो भयो। त्यो खालके कन्डिसनको एउटा डेड बडी हेर्दाखेरि, हाम्रो भाइ हेर्दाखेरि। अनि चाहिँ हामीलाई चाहिँ के चाहियो भने जस्टिसमा चाहिँ जो छ क्रिमिनल, जो एक्युज छ है, उसले चाहिँ कडाभन्दा कडाइ सजाय पाउनु पर्यो। उसले पहिला पनि मर्डर गरेको रहेछ होइन, एउटा क्रिमिनल केसमै पसिसकेको रहेछ भनेपछि अलिकति उसको अब मेन्टल कन्डिसन पनि ठिक छैन भनिन्छ भने उसलाई अब फेरि बाहिर निकालिनु अझै अरू खतरा हो, त्यो देशको लागि पनि खतरा हो। त्यो पनि उसलाई एकदमै कडाभन्दा कडा सजाय दिनुको माग गर्छौँ हामी। र हाम्रो भाइको र भाइको फ्यामिलीको स्पेसली अब जसले आफ्नो लाइफलाई त्यति डरलाग्दो मर्डर भएर जानु पर्यो, ऊ त गयो, तर उसको पछाडि उसको नानीहरू छ, उसको पार्टनर छ, बाबा आमा हुनुहुन्छ है, यहाँनिर उसको जमिन छ, अब घर बनाउने भनेर चाहिँ उसले जमर्को कसेको थियो होइन। अब त्यो यो खाली जग्गा छ उसको यहाँनिर, त्यहाँनिर अब घर कसले बनाउने, कसले जिम्मा लिने होइन। अब हामीलाई माग भनेको हामीलाई कम्पेन्सेसन चाहियो दह्रो।
किनभने उसले चाहिँ यो चिज भोग्नुको लागि गएको होइन, उसको फ्यामिली पनि यो चिज भोग्नुको लागि गएको होइन। उसले चाहिँ त्यहाँनिर एउटा पैसा लिएर आएर त्यहाँबाट कमाएर दुःख गरेर यहाँनिर घर संसार एउटा नयाँ किसिमले होइन एउटा रच्छु भनेर गएको, उसको त जिरो भयो नि त, त्यो त डेड भयो नि त। अब चाहिँ यो चिजमा चाहिँ गभर्मेन्टले पनि र हामी जतिजनाले पनि जस्टिसको लागि उभिएको छौँ। हुनु त मैले नै एकपल्ट पुकार गरेको हो, तपाईँहरू बोलिदिनुहोस् आएर हाम्रो जस्टिसको लागि भनेर। जस्टिसमा चाहिँ त्यही हो कि पाउने कम्पेन्सेसन चाहिँ एकदमै राम्रोसँगले हाम्रो भाइले पाउनु पर्यो। कोर्टको भर्डिक्ट अब हामीले वेट गरेर बसेको छौँ। कोर्टको भर्डिक्टको अनुसार हामीले भने जस्तो हामीले त्यहाँनिर हामीले जस्टिस पाइनौँ भनेदेखि त्यहाँदेखि उताको फेरि अब हामी के गर्छौँ भन्ने कुरा त्यो इन फ्युचर नै हामीलाई थाहा छ। हामी सबैजनाले पनि त्यसमा साथ पाउँछौँ भन्ने थाहा छ। अनि तपाईँहरू माटोको मायाबाट आउनुभएको कि कहाँबाट आउनुभएको? अहिले आएर जब तपाईँहरूलाई खुलासा भयो कि हाम्रो भाइको चाहिँ यसरी मर्डर भएको छ भनेर, तपाईँहरू सम्पूर्ण मिडियाकर्मीहरूले पनि जहाँबाट भए पनि कालिम्पोङ, सिलगढी, तपाईँको इजरायल, खरसाङ, मिरिक, दार्जिलिङ जतिजनाले पनि अहिले इनिसिएटिभ लिनुभएको छ, त्यसको लागि चाहिँ हामी सम्पूर्ण परिवार हृदयबाट आभारी छौँ, एकदमै थ्याङ्कफुल छौँ। र हामीले यो गर्नु पनि पर्छ, किनभने आज हामीलाई मात्रै होइन, यो कुनै दिन अरूलाई पनि, तर यो किसिमको चाहिँ नपरोस्, दुःख त पर्छ तर यो किसिमको चाहिँ दुश्मनलाई पनि नपरोस् भनेर हामी है प्रार्थना पनि गर्छौँ। र त्यही हो, अब जस्टिस भन्नुको मतलब चाहिँ अब हामी जुन चाहिँ पेपर वर्क्समा हामी इन्टरफेयर गर्दैनौँ, तर हामी आवाज चाहिँ उठाउँछौँ। हामी इन्डिया र हामी इजरायल जहाँनिर यो घटना घटेको त्यहाँको कन्ट्रीको गभर्मेन्टलाई चाहिँ हामीले चाहिँ यो चिज चाहिँ हामी सहँदैनौँ है भनेर चाहिँ हामीले इन्फर्मेसन चाहिँ दिने हो। इन फ्युचर कुनै पनि किसिमको यस्तो केयरलेस घटनाले कसैको पनि ज्यान नजाओस्। जस्तो किसिमले सपना बोकेर उनीहरू गएको छ, जुन सपनामा उनीहरूले आफ्नो घर वापस आउनुपर्ने सगुलो त्यही किसिमले नै उनीहरू फर्केको हुनुपर्छ। हाम्रो भाइको जस्तो ब्रुटल मर्डर भएर बक्सामा चाहिँ नआओस् कोही पनि, त्यही नै हाम्रो एकदम अपिल छ तपाईँहरूसँग।
धन्यवाद। हजुरको नाम चाहिँ?
मेरो प्रहलाद आचार्य।
हजुर, यहाँ के पोस्टमा हुनुहुन्छ समाज?
म यो हाम्रो जुन चाहिँ यो गाउँ समाज छ युवा जागृति सङ्घ, युवा जागृति सङ्घको म सेक्रेटरी हो, सचिव हो।
अब कस्तो प्रकारले हेर्नुहुन्छ अब जुन प्रकारको डिमान्ड, एउटा जस्टिसको डिमान्ड छ है, तर अब जस्टिस मलाई लाग्छ अब एरेस्ट भइसकेपछि गभर्मेन्टले निश्चय नै केही न केही अब त्यसको छलफल त गर्ला, जुडिसियल एउटा उयो छ, प्रोसिडियर छ।
हजुर,
तर अब परिवारको दुःख हेर्दाखेरि अनि यहाँको स्थिति हेर्दाखेरि हजुर एज अ समाजको कर्ताधर्ता भएकोले हिसाबले के चाहिँ भन्नु चाहनुहुन्छ गभर्मेन्टलाई?
सरकारलाई भाइमाथि जस्टिस होस्, भाइको जुन चाहिँ इच्छा र आकाङ्क्षा थियो र गाउँमा जुन चाहिँ भाइको बिहेभियर थियो, एउटा साधारण पुरुष आफ्नो उन्नतिको मार्गमा अगाडि बढिरहेको र बाबा आमाको एकदमै सपोर्टर र अहिले पनि नानीहरू पनि मसिनै छन् उनीहरूको, नानीको छोरीहरूको भविष्य चाहिँ धेरै लामो छ एजुकेसनले गर्दाखेरि पनि। र हामी गाउँ समाजबाट उहाँहरूलाई एकदमै दुई हात दस नङ्ग्राले हाम्रो सपोर्ट छ उहाँहरूलाई। र भाइको जुन चाहिँ आकस्मिक उहाँ जुन चाहिँ देहान्त भयो त्यसमा हाम्रो सरकारद्वारा उहाँलाई जस्टिस पाउनुपर्छ। र तपाईँ यहाँ अगाडि देखिहाल्नुहुन्छ जुन प्राङ्गणमा तपाईँ अहिले उभिरहनु भएको छ त्यो भाइको इच्छाअनुसार एउटा घर बनाएर आफ्नो वासस्थानमा सिफ्ट हुने उहाँको अहिलेसम्म रेन्ट हाउसमै बस्नुहुन्थ्यो र आफू इजरायलमा, आमा कता, छोराछोरी कालिम्पोङमा यसरी स्ट्रगल गरेर पढाउँदै गर्नुभएको थियो उहाँले। र आज यस्तो आकस्मिक हुँदाखेरि हामी गाउँ नै सबै नै यस्तो व्यक्ति, यस्तो पुरुषमाथि चाहिँ कसरी आक्रमण भयो, जस्तो पहिला गान्धीजीले भन्नुहुन्थ्यो नि एक थप्पड हिर्काउँदाखेरि अर्को गालो थप्नु भन्ने, त्यस्तो खालको व्यक्ति राजीव भाइ। र हामी गाउँ नै शोकमा छौँ र यहाँ जुन चाहिँ कार्यक्रम चलिरहेको छ गाउँबाट उहाँहरूको परिवारलाई एकदमै फुल सपोर्ट छ र सरकारद्वारा जो जस्टिस पाउनुपर्छ उसले, त्यसको निम्ति हामी सबै गाउँबाटै निवेदन र आह्वान गर्छौँ उहाँलाई।
हुन्छ।
हजुर, मेरो नाम रूपा शर्मा।
हजुरको को पर्नुहुन्छ राजीव चाहिँ?
मेरो चाहिँ माइला दाजुको छोरो हो जो अहिले इजरायलमा निर्मम हत्या भएको छ।
हजुर हजुर, उहाँले अहिले हामीले देख्यौँ एउटा भर्खर यहाँ त उहाँको केही पनि थिएन, घर थिएन, घर बनाउनै मात्रै आँट्नु भएको रहेछ है।
मेरो भदै हो। र हजुर हजुर, घर भत्काउनु भनेर उहाँबाट उसले राजीवले बाबा आमालाई पैसा पठाइदिएछ।
अनि
यो पैसाले तपाईँहरूले घर भत्काउनु र फाउन्डेसन गरिराख्नु, नोभेम्बरदेखि जब बर्खा जान्छ नोभेम्बरदेखि घर बनाउनुपर्छ, म पैसा पठाइदिन्छु भनेर चाहिँ बाबा आमालाई एउटा राम्रो घर बनाएर राख्ने उसको सपना, जुन सपना आज चकनाचुर भएको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यहाँबाट के बिन्ती बिछ्याउन चाहन्छु भने सरकारले, अब सरकारकै माध्यमबाट जानुपर्छ हामी त, सरकारले एउटा यो जुन हत्या भएको छ राजीव आचार्य, राजीव आचार्यको बाबा आमालाई एउटा बस्ने घाँस बाँस र कपास भन्छ, त्यो साँच्चै भनौँ भने जब ऊ कमाउने व्यक्ति नै यसरी हत्या भयो, उसको दुःखद घटना भएको छ भने चाहिँ अब उहाँको बाबा आमालाई चाहिँ एउटा फाइनेन्सियल सपोर्ट केही पनि छैन। त्यसले गर्दाखेरि घाँस बाँस र कपास सबैको इन्तजाम चाहिँ गरिदिनु भयो भनेदेखि राम्रो हुन्थ्यो। त्यसमध्ये पनि म के भन्छु भने घर छैन, बास बस्ने घरै छैन, बरु कपासको पनि व्यवस्था गर्नुहुन्छ होला। रोटी मकान, रोटी कपडा और मकान भन्छ, रोटी र कपडाको पनि व्यवस्था गर्नुहुन्छ होला जसो तसो गरेर, किनभने हात खुट्टाहरू सबै हुनुहुन्छ छ राम्रै, तर घर चाहिँ छैन, बस्ने घर नहुँदाखेरि सरकारले, मेरो बिन्ती छ, म दुई हात जोडेर बिन्ती गर्छु कि सरकारले चाहिँ एउटा बास बस्ने राजीव आचार्यको बाबा आमालाई बास बस्ने एउटा घर चाहिँ जसरी, अनि उसको श्रीमतीलाई पनि एउटा, र जो नानीहरू छन् साना साना बालबच्चाहरू छन् तिनीहरूलाई बास बस्ने घर छैन, एउटा बास बस्ने घर चाहिँ जसरी पनि खडा गरिदिनु भयो भने हामी आभारी हुने थियौँ, धेरै धेरै धन्यवादी हुने थियौँ। ल हवस्।
I am Dr. Sunita Calvin, Principal, Athena Institute of Nursing. As a group, Athena Group of Institutions runs nursing, allied health science courses, as well as physiotherapy. These courses are very important in the health sciences field where a lot of people are required for catering to the needs of the society. Now, as nursing, we have GNM and BSc courses, and students are there from within the country as well as outside the country. Many students come here to study. We run full-time classes, and the students are taken care of regarding their revisions, their study time, as well as their teachers who are there complete the portions full time. They have their classes, they have demonstrations, and teachers also accompany the students to the clinical areas whenever they're going for posting through the year. We also have external faculty, specialized doctors and specialists who come down to take extra classes for the students and lectures, where they are getting a better outlook for certain subjects which require input from specialized people. In addition to that, we have a parent hospital as well as we have subsidiary affiliated hospitals where the students go for clinical postings. The students also go for postings in the community area, both the rural and the urban areas, where they gain rich experience and hands-on experience talking to people and doing things on a hands-on basis. And I can also say that students who are passing out from this institution have been placed in good hospitals around the country, and many of them have even tried moving abroad, and some of them are successful in that as well. And we hope that many of the students who enter into the portals of Athena will go ahead and shine the light of Athena all throughout the world.